स्वच्छ, समावेशी, समृद्ध गोदावरी भन्ने मूल नारालाई आत्मसात गर्दै नगरवासीको सुख र दुःखको साथी भई काम गरिरहेको छ। परिणाममा कार्य देशको अमूल्य गहना हुन्। उनीहरूको सम्मान र प्रोत्साहनका लागि विभिन्न विधाका खेल प्रतियोगिता आयोजना गरेका छौँ। साथै राष्ट्रिय अन्तर्राष्ट्रिय पदक प्राप्त खेलाडीहरूको सम्मान कार्यक्रमलाई नीतिगत रूपमा अवलम्बन समेत गरेका छौँ। गोदावरी नगरपालिकाको आयोजनामा आयोजित वीर जानकारी गराउँदछ। उक्त प्रतियोगिता गर्न सम्पूर्ण तयारीका साथ मिति 2081 12 9 देखि 2081 12 23 गतेसम्म सञ्चालन हुने सूचना प्रकाशित गरिए तापनि राष्ट्रिय स्तरको नेपाल सुपर लिग प्रतियोगिता पनि सोही समय अवधिमा सञ्चालन भएको र उपत्यकाव्यापी फुटबल प्रतियोगितामा सहभागी हुने खेलाडीलाई समस्या पर्ने भएकोले पूर्व घोषित मितिमा केही हेरफेर गरी यस नगरपालिकाद्वारा मिति 2081 12 3 गते अर्को सूचना जारी गर्दै उक्त उपत्यकाव्यापी अन्तरपालिका खुल्ला गोदावरी मेयरकप फुटबल प्रतियोगिता 2081 दोस्रो संस्करण मिति 2082 1 20 गतेदेखि 2082 2 3 गतेसम्म हुने सम्पूर्ण जानकारी गरेका थिए। 5 लाख र ट्रफीसहित 3 लाख रुपियाँ प्रदान गरिनेछ। यस प्रतियोगिताको अनुशासित टिमलाई फेयर प्ले ट्रफीसहित रु 50,000 प्रदान गरिनेछ। यस प्रतियोगिताको प्रत्येक खेलमा म्यान अफ the match खेलाडीलाई ट्रफी तथा नगद रु 5,000 प्रदान गरिनेछ। साथै प्रतियोगितामा उत्कृष्ट हुने गोलकिपर, डिफेन्स, फरवार्ड, सर्वाधिक गोलकर्ता, प्रेषक एवं इमर्जिङ प्लेयरलाई पनि ट्रफी, प्रमाणपत्र र नगद पुरस्कार 20,000 प्रदान गरिनेछ। गोदावरी नगरपालिकाले भविष्यमा पनि खेलकुदका पूर्वाधारहरू विस्तार, प्रशिक्षण कार्यक्रम र स्थानीय क्लबहरूसँग सहकार्य गरी खेलकुद क्षेत्रलाई व्यवस्थित एवं दिगो बनाउन निरन्तर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछ।
गोदावरी नगरपालिकाले आयोजना गरेको दोस्रोमा चाहिँ सम्पूर्ण हामीले 21वटा पालिका, काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यकाभित्रका 2वटा महानगर, तपाईँका 16वटा नगरपालिका र 3वटा गाउँपालिका, तीमध्ये 21वटा पालिकालाई हामीले सबैलाई चाहिँ खेलकुदमा निमन्त्रणा गरेका छौँ र हालसम्म अहिलेसम्म 10वटा टिम चाहिँ लगभग लगभग तपाईँको दर्ता भइसकेको अवस्था छ र प्रायः यो तपाईँको यो बी डिभिजनको गेम जुधेको कारणले चाहिँ सबै पालिकालाई अलिकति खेलाडीहरूलाई मेन्टेन गर्न चाहिँ अलिकति समस्या भइआएकोले सम्पूर्ण पालिकाका प्रमुखज्यू लगायत उपप्रमुखज्यूले रिक्वेस्ट गर्नुभएकोले हामीले 2 दिन यो दर्ता थप टाइम अवधि दिएका छौँ र हालसम्म चाहिँ 10वटा टिमहरू आधिकारिक रूपमा दर्ता भइसकेका छौँ र भोलिसम्म हामीले यसको चाहिँ आधिकारिक सबैलाई 21वटा पालिकालाई चाहिँ सहभागी गराउने हामीले प्रयास जारी नै रहेको छ र अहिलेसम्म चाहिँ तपाईँलाई जानकारी 10 देखि 11वटा टिम चाहिँ हामीसँग दर्ता भइसकेको अवस्था छ र हामी पर्सिसम्म 16 गतेसम्म यसको टाइसिट पनि हामी म्यानेज लिगबाट टाइसिट पनि प्रकाशित गर्दैछौँ र अहिलेसम्मलाई चाहिँ 11वटा टिम चाहिँ आधिकारिक रूपमा दर्ता भइसकेको अवस्था छ। अस्ति पहिलो चरण चाहिँ हामीले नकआउट लिग गरेका थियौँ र यो दर्ता भएको टिम यदि 10वटा मात्र भयो भने हाम्रो लिग कम नकआउट हुनेछ र सोभन्दा बढी आएर तपाईँको 14, 15, 17, 18 टिमहरू पोहोर साल हामीसँग 15वटा टिमले प्रतिस्पर्धा गरेका छ र त्योभन्दा बेसी भयो भने चाहिँ हामी नकआउटमा जानेछौँ होइन। र यसले 10वटा 11वटा मात्र सीमित भयो भने हामी लिग कम नकआउटमा जानेछौँ। यसमा यस्तो छ, खेलाडी तपाईँको राष्ट्रिय खेलाडीले पनि खेल्न पाउने भयो र विशुद्ध चाहिँ उहाँहरू के हुनु भने स्थानीयवासी हुनु पऱ्यो, नगरपालिकाको नगरवासी हुनु पऱ्यो। नगरवासी एउटा मात्र हाम्रो क्लस्टर रहेको छ होइन, जसकारण चाहिँ उहाँहरू नगरवासी हुनुभयो भने उहाँले खेल्न पाउनु भयो। डिभिजनका पाउनेले पनि भयो, क्लब कार्यक्रमले आबद्ध भएका खेलाडीहरूले पनि पाउने भयो, सबैले पाउनु भयो खुल्ला। तर एउटा क्लस्टर चाहिँ उहाँ नगरवासी हुनुपर्ने भयो होइन। स्थानीय खेलाडीहरूलाई चाहिँ प्रमोट गर्ने हिसाबले चाहिँ यसरी हामीले कार्यक्रम गरेका छौँ। खेलाडी चाहिँ नगरवासी हुनु पऱ्यो।
लागत 25 लाख रहनेछ। बाँकी हामी प्रायोजकहरू हामीले चाहिँ सल्लाह गरिरहेका छौँ, खोजिरहेका छौँ, उहाँहरू मार्फत हाम्रो चाहिँ लगानी हुन्छ। टोटल हाम्रो 1 करोड 9 लाख रुपियाँ कुल लागत हामीले अनुमान गरेका छौँ।
तपाईँको पालिका अन्तर्गत यो पालिकाकै नाममा हुने हिसाबमा यो सबै तयार गर्न चाहिँ पालिका आफैले जिम्मा लिनेछ होइन। र यो विजेता भइसकेपछि हामीले आकर्षित ट्रफीहरूलाई उहाँ व्यवस्था गर्दैछौँ। ट्रफी पनि तपाईँको नगरपालिकामै गएर बस्छ होइन। यसको सम्पूर्ण लगानी चाहिँ पालिकाले नै गर्ने होइन, पालिका आफैले होइन, आफ्नो पालिकाले आफ्नो प्रतिनिधित्व गर्दाखेरि दर्ता गर्नु पऱ्यो।
आफैले गेममा सहभागी हुने आफैले।
जस्तै हामीलाई दर्ता शुल्क 25,000 रुपियाँ छ, त्यो पनि पालिकाले तिर्दिनु पऱ्यो होइन, उहाँको पत्र साथ। जस्तै पहिला हामीसँग भाग लिने यहाँ खेल खेल्ने पालिकाको साथीहरू पनि मैले यहाँ देखिरहेको छु। जस्तै यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि पालिकाले हामीले खेलकुद समितिमा आबद्ध गरिदिन्छौँ र त्यहाँको खेलकुद समितिले उहाँहरूको चाहिँ नगरपालिकाको एउटा खेल टिम म्यानेज गरिदिनुहुन्छ र उहाँहरूले आफ्नै पत्रअनुसार चाहिँ हामीलाई उहाँले डिपोजिट गरेर त्यो खेलाडीहरूको सबै लगानी चाहिँ लगभग पालिका आफैले स्वयं नै गरिरहेको छ, आफ्नो पालिकाको आफूले नै तयार गरिरहेको छ। र हाम्रो गोदावरी नगरपालिकामा अहिले भर्खरै हालै यसको भोगाधिकार पनि आइसकेको अवस्था छ र हामीले सोही खेल मैदानमा हाम्रो खेलहरू पनि त्यही खेल मैदानमा पोहोर साल पनि गरेका थियौँ र अहिले पनि हाम्रो खेलकुद त्यही खेल मैदानमा गर्ने हाम्रो तयार रहेको छ। र खेलाडीहरूलाई एकदम प्रमोट हुने हिसाबमा यो फ्लोरमा मात्र नभइकन अरू अन्य कुरामा पनि गोदावरी नगरपालिकामा अन्य खेलप्रति रुचि भएका र राष्ट्रिय पदक विजेता खेलाडीहरू पनि हुनुहुन्छ। त्यसको लागि चाहिँ हामीले पनि प्रत्येक एक वडा एक तपाईँको चाहिँ रङ त्यो खेल मैदानको कन्सेप्टले पनि अगाडि बढिरहेको छ। जस्तो अहिले गोदावरी नगरपालिकाको प्राय वडाहरूमा चाहिँ एक वडा एक खेल मैदान पनि निर्माण भइरहेको अवस्था पनि छ र एक वडा हामीले एक डोजो त्यो पनि कन्सेप्टका साथ अगाडि बढिरहेको छ र त्यो पनि प्राय वडाहरूमा अहिले निर्माण भइसकेको अवस्था छ।